नमस्कार दर्शक तथा श्रोतावृन्द, तपाईहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरू समक्ष एकदमै स्वादिलो मिठो खीरको रेसिपी लिएर उपस्थित भएकी छु। यो खीर चाहिँ नेपाली भान्सामा एकदमै धेरै प्रचलित खानेकुरा हो। यो खीर चाहिँ साउनको 15मा स्पेसली खाइन्छ भने यो सँगसँगै पितृहरूको प्रसादको लागि, तीजको दरमा र अघि पछिको पूजाआजामा समेत अनिवार्य रहन्छ। र यो स्वादिलो मिठो खीर बनाउने रेसिपी सहित तपाईहरू समक्ष उपस्थित भएकी छु। यसको लागि मैले आधी मानो जति चामललाई पहिला भिजाउन एक साइडमा राखिदिएँ र यता ग्यास बालेर दुध तताउन राखेँ। मैले दुध चाहिँ बिहानै उमालेर राखेको थिएँ र यसमा तर लागेको छ। मैले लगभग 2.5 लिटर चाहिँ दुध लिएकी छु। अब म चाहिँ मसला तयार गर्दैछु। यसको लागि मैले दालचिनीको टुक्रा, मरिच र सुकुमेल लिएकी छु। त्यसपछि मैले यो सुकुमेललाई ताछेर तयार पारेँ र यो सबै मसलालाई पिँधेर धुलो बनाएँ। मसला रेडी गरिसके पछाडि मैले ड्राई फ्रुट्सहरू पनि काटेर रेडी गरेँ। मैले नरिवल, छोकडा र काजुलाई काटेर ठिक पारेँ। अब यता दुध पनि उम्लियो। दुधलाई यसलाई चलाई चलाई यो तरलाई दुधमै मिक्स गर्ने र यसलाई बिस्तारै बिस्तारै चलाउँदै उमाल्ने। एकछिन दुध तातिसके पछाडि अघि हामीले भिजाएर राखेको चामल यसैमा राखिदिने। चामल सबै राखिसके पछाडि पिँधमा नलागोस् र डल्ला नपरोस् भनेर यसलाई फेरि केही बेर चलाई चलाई पकाउने। भित्तामा कुरौनी जम्न दिन हुँदैन, भित्तो पनि कोर्दै हामीले चाहिँ दुध चलाउनु पर्छ। र एकछिन चामल पाकिसके पछाडि अघि हामीले ठिक पारेको नरिवल, छोकडा र काजु पनि यसमा राखिदिने। यति सबै ड्राई फ्रुट्सहरू पनि राखिसके पछाडि फेरि पनि यसलाई चलाइरहनु पर्छ। यो खीर पकाउँदाखेरि चाहिँ हामीले एकदम याद गर्नुपर्ने कुरा भनेको चाहिँ 2-3 मिनट 2-3 मिनटमा चाहिँ यसलाई चलाइरहनु पर्छ, पिँधमा लाग्न दिन हुँदैन। यसरी अलिअलि गर्दै यसलाई चलाउँदै चलाउँदै पकाउनु पर्छ र बिस्तारै बिस्तारै यो दुध चाहिँ आफै बाक्लो हुँदै जान्छ र खीर बन्न थाल्छ। लगभग हामीले यो खीरलाई चाहिँ बसालेदेखि नपाक्दासम्म 45 मिनटदेखि 1 घन्टासम्म लगाएर पकाउनु पर्ने हुन्छ। सानो आगोमा बिस्तारै बिस्तारै चलाउँदै पकाउने र अलिकति बाक्लो भए पछाडि अब हामीले अघि तयार पारेर राखेको मसलाहरू पनि यसमा राखेर राम्रोसँग मिक्स गर्ने। मसलाहरू पनि मिक्स भइसके पछाडि अब हाम्रो खीर चाहिँ अझ बाक्लो भइसकेको छ। यतिसम्मको बाक्लो भए पछाडि अब हामीले स्वाद अनुसार यसमा चिनी राख्ने। मैले लगभग ठुलो चम्चाको 4-5 चम्चा चिनी राखेकी छु यसमा। तपाईहरू कतिको गुलियो मनपर्छ त्यो अनुसार खीरमा चिनी राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, अब हाम्रो यो एकदमै स्वादिलो खीर बनेर तयार भएको छ। देख्दैखेरि एकदम खाउँ खाउँ लाग्ने बाक्लो क्रिमी यो खीर चाहिँ एकदमै स्वादिलो भएर पाकेको छ। बास्ना पनि एकदमै मिठो आएको छ मसलाहरूले गर्दाखेरि। तपाईहरू पनि यही साउन 15मा यसै गरी मिठो खीर बनाएर खाने प्रयास गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र मेरो विशेष अनुरोध छ तपाईहरूले यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।